नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट दिसमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट दिसमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेपालको संविधान जारी भएको तेस्रो वर्ष पूरा भई चौथो वर्षमा प्रवेश गरेको अवसरमा विविध कार्यक्रम गरेर देशभर संविधान दिवस मनाइयो। 2072 साल असोज 3 गते तत्कालीन संविधान सभाबाट संविधान जारी भएको सम्झनामा संविधान दिवसको रूपमा मनाइने गरिएको छ। संविधान दिवसको अवसरमा कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर स्थित खुल्ला मञ्चमा विशेष समारोह आयोजना गरिएको छ। समारोहमा प्रदेश प्रमुख दुर्गा केशर खनाल, आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी लगायत अन्य मन्त्रीहरू, प्रदेश सांसद, राजनीतिक दलका प्रमुखहरू, सुरक्षा निकायका प्रमुख, राष्ट्रसेवक कर्मचारी, विद्यार्थी लगायत विभिन्न पेसा व्यवसायका व्यक्तिहरूको उपस्थिति रहेको छ। समारोहमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाज, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाबाट विभिन्न जात जातिको वेशभूषा झल्कने झाँकी प्रदर्शन गरिएको छ।
संविधान दिवसको अवसरमा कपिलवस्तु बहुमुखी क्याम्पसमा वृक्षारोपण गरिएको छ। सो अवसरमा कपिलवस्तु संघीय संसद क्षेत्र नम्बर 3 का सदस्य अभिषेक प्रताप शाहको नेतृत्वमा 100 बढी टिक प्रजातिका बिरुवाहरू रोपिएको छ। वृक्षारोपण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी अर्जुन पोखरेल, कपिलवस्तु नगर प्रमुख किरण सिंह, सहायक प्रमुख जिल्ला अधिकारी रामेश्वर अर्याल, क्याम्पस सञ्चालक समितिका अध्यक्ष एवं पूर्व नगर प्रमुख रामदास गुप्ता लगायतले बिरुवा रोपेका थिए। सो अवसरमा विक्रम सम्वत 2037 सालमा सामुदायिक क्याम्पसको रूपमा स्थापित सो क्याम्पसका भौतिक पूर्वाधारहरूको बारेमा सांसद शाहले अवलोकन गरेका थिए। सांसद शाहले आफ्नो तर्फबाट क्याम्पसको भौतिक विकासका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
असोज 3 गते अर्थात् नेपालको संविधान 2072 जारी भएको दिन संविधान दिवस पुरै नेपालभरि मनाइएको छ। तर वीरगञ्जमा भने केही दिवसको रूपमा मनाइएका छ भने केहीले कालो दिनको रूपमा। सरकारी मूल समारोह समितिले वीरगञ्जको घण्टाघरबाट निकालेको र्यालीमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको सहभागिता मात्रै रहेको थियो भने जनप्रतिनिधिमा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगी र पत्रकार महासंघका अध्यक्ष श्याम बन्जराको मात्रै उपस्थिति रहेको थियो। पर्साका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेल, प्रहरी उपरीक्षक रेवती ढकाल, महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भीष्म कुमार भूषाल लगायतको सहभागिताले मात्रै संविधान दिवस मनाए। प्रदेश सरकारका दुई दल विभाजित भएपछि राजपाले भने कालो दिनको रूपमा मनायो। राजपा जिल्ला कार्य समिति पर्साको आयोजनामा आदर्श नगर स्थित रङ्गशालाबाट मोटरसाइकल र्याली निकालिएको थियो भने घण्टाघरमा विरोध सभाको आयोजना गरिएको थियो।
संविधानलाई सबै नागरिकहरूको साझा दस्तावेजको रूपमा स्थापित गर्न वर्तमान संविधानलाई सबैले अपनत्व ग्रहण गर्नुपर्ने तौलीहवामा आयोजित एक कार्यक्रममा बताइएको छ। संविधान दिवसको अवसरमा सदरमुकाम तौलीहवामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लाका राजनैतिक दल, नागरिक समाज र न्यायपालिकाका प्रतिनिधिहरूले नागरिकले संविधानको पालना गरी आफ्नो कर्तव्य पूरा गर्न जोड दिएका छन्। संविधान समय अनुसार संशोधन गर्न सकिने दस्तावेज भएका कारण असन्तुष्ट पक्षको भावनालाई पनि समेटेर यसलाई सबैको साझा बनाउनु पर्नेमा उनीहरूले जोड दिए। कार्यक्रममा पूर्व भारतीय राजदूत दीपकुमार उपाध्याय, प्रदेशसभा सदस्यहरू रुन्धावती दुबे, शान्तिदेवी वर्मा, उपमेयर लक्ष्मीदेवी गुप्ता, जिल्ला समन्वय समितिका संयोजक नारायण खनाल लगायत राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
विविध कार्यक्रम गरी रामेछापमा पनि संविधान दिवस मनाइएको छ। जिल्लाका 8वटै स्थानीय तहमा संविधान दिवसका विभिन्न कार्यक्रम आयोजना गरिएको थियो। दिवसको अवसरमा मूल आयोजक समितिले मन्थली बजारमा प्रभात फेरीको आयोजना गर्यो। मन्थली माविबाट निस्किएको प्रभात फेरी बजार परिक्रमा गरी आकाशेतिर ट्राफिक चोकमा पुगे कोण सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै पूर्व सभासद तारानारायण श्रेष्ठ, जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्का, नेकपा एमालेका सचिव आनन्द श्रेष्ठ, नेपाली कांग्रेसका सभापति लवण श्री नेउपाने लगायतले संविधानको सफल कार्यान्वयनका लागि सबै एकजुट हुनुपर्ने बताएका थिए।
संविधान दिवसको अवसरमा देशभर धुमधामका साथ दिवस मनाइए पनि कपिलवस्तुमा भने राष्ट्रिय जनता पार्टीका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। राजपाका नेता कार्यकर्ताहरूले तौलीहवा बजार परिक्रमा गरी जिल्ला प्रशासन कार्यालय अगाडि संविधान संशोधनको माग गर्दै नाराबाजी गरेका छन्। वर्तमान संविधानले दलित, जनजाति, मधेसी अल्पसंख्यकहरूको अधिकारलाई सुनिश्चित गर्न नसकेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा राजपाका नेता रविदत्त मिश्र, मधुसूदन शरण चौधरी, कैलाश अग्रहरी लगायतको उपस्थिति रहेको थियो।
कल्याणको बनघाट कुपिण्डे नगरपालिका वडा नम्बर 1 को आमखोलीमा किसानले तरकारीबाटै मनग्गे आमदानी गर्ने गरेका छन्। सिजनमा मात्रै 1 देखि 1.5 लाखसम्म आमदानी हुने गरेको उनीहरू बताउँछन्। टमाटर, बन्दागोपी, काउली, काँक्रा, सिमी, आलु लगायतको ताजा तरकारीबाट राम्रो फाइदा हुने गरेको कृषकहरू बताउँछन्। तरकारी खेतीका लागि 5 वर्ष अघिबाट विष्णु आमखोली ताजा तरकारी समूह नै गठन गरी खेती सुरुवात गरेका हुन्। तरकारी खेतीका लागि कृषि वस्तु विकास आयोजनाको 13 लाख रुपैयाँ अनुदान सहयोग र किसानको 9 लाख रुपैयाँ गरी 22 लाख लगानीमा 24वटा टनेल निर्माण गरिएको छ।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले लोकतन्त्र बलियो बनाउनका लागि सञ्चारको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देही शाखाको 20औं साधारण सभा तथा 8औं अधिवेशनको समुद्घाटन गर्दै नेता केसीले लोकतन्त्र टिकाउन सञ्चारकर्मीहरूले सत्य तथ्य सूचना प्रवाह गर्नुपर्ने बताए। उनले सरकारले झुट्टा नारा र आश्वासन बाहेक राम्रो काम गर्न नसकेको आरोप समेत लगाए। प्रेस युनियन सभापति विक्रम खड्काको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल प्रेस युनियन केन्द्रीय वरिष्ठ उपाध्यक्ष दीपक अर्याल, नेपाली कांग्रेस रूपन्देही सभापति अब्दुल रजाक, पार्टी प्रदेश सचेतक निर्मला छेत्री लगायतले बोल्दै मुलुकमा हत्या, हिंसा, बलात्कारका घटनाहरू बढ्दै गएकाले जनताहरू असुरक्षित भएको बताएका थिए।
अछाममा पनि संविधान दिवस विभिन्न कार्यक्रम सहित मनाइएको छ। यस अवसरमा अछाम सदरमुकाम मंगलसेनमा प्रभात फेरी सहित जिल्ला समन्वय समितिको सभा कक्षमा बृहत कार्यक्रम सम्पन्न भएको हो। संविधान दिवस मूल समारोह समिति संयोजक तथा जिल्ला समन्वय समिति अछामका प्रमुख नरबहादुर कुँवरको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व सभासद भैरे कामी, अछामका जिल्ला न्यायाधीश हरिप्रसाद कोइराला, मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहरा, उपप्रमुख सरिता उपाध्याय, प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्य, जिल्ला स्थित विभिन्न राजनीतिक दलका नेता, प्रहरी लगायत जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।
मुलुकमा बढ्दै गएको बलात्कार, हत्या, हिंसा, महँगी, कर वृद्धि र निरङ्कुशताका विरुद्ध गाउँ-गाउँका कार्यकर्ताहरू सक्रिय भई अघि बढ्न नेपाली कंग्रेस कपिलवस्तुले आह्वान गरेको छ। नेपाली कंग्रेस साबिक क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 को आयोजनामा सम्पन्न आमसभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका सभापति एवं पूर्व राज्य मन्त्री सुरेन्द्र राज आचार्यले नेपाली कंग्रेसका गाउँ-गाउँका कार्यकर्ताहरू सङ्गठित भई वर्तमान सरकारको निरङ्कुश क्रियाकलाप विरुद्ध उठ्न निर्देशन दिएका छन्। सो अवसरमा नेपाली कंग्रेसका क्षेत्रीय सभापति एवं मायादेवी गाउँपालिकाका प्रमुख गिरिजेश पाण्डेयले आफूहरूले जनतालाई मर्का पर्ने गरी कर लागू नगरेको बताउँदै जनमैत्री कर नीति लागू गर्नु अन्य गाउँपालिकाहरूलाई पनि आग्रह गरे। सो अवसरमा नेपाली कंग्रेसका पूर्व जिल्ला सभापति सुधाकर पाण्डेय, जिल्ला सचिव महेन्द्र पाठक, जिल्ला कोषाध्यक्ष सोहर तेली लगायतका जिल्लाका नेताहरूको उपस्थिति रहेको थियो।
नयाँ मुलुकी संहिता ऐन कार्यान्वयनसँगै सिन्धुली जिल्लामा सम्बन्ध विच्छेदको माग राख्दै अदालत जाने पुरुषको संख्या बढेको छ। नयाँ संहिता लागू भएपछि जिल्ला अदालत सिन्धुलीमा सम्बन्ध विच्छेदका लागि परेका 9 मुद्दा मध्ये 3वटा पुरुषबाट दायर भएका छन्। जिल्ला अदालत सिन्धुलीका अनुसार जिल्लामा 3 जना पुरुषले श्रीमतीसँग र 6 जना महिलाले श्रीमानसँग सम्बन्ध विच्छेदको माग गर्दै मुद्दा दर्ता गरेका छन्। नयाँ मुलुकी संहिताले सम्बन्ध विच्छेद गर्दा महिलालाई सम्पत्ति दिनै पर्ने पुरानो बाध्यकारी व्यवस्था हटाएपछि केही महिलाले अंश बिना नै सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएको पाइएको छ। आर्थिक वर्ष 2074-75 मा सम्बन्ध विच्छेदका 94वटा मुद्दा दर्ता भएको सिन्धुली जिल्ला अदालतमा चालु आर्थिक वर्षमा मुद्दाको संख्या अझै बढेको पाइएको छ।
बाँकेको कोहलपुर नगरपालिकाले चौथो संविधान दिवस भव्य रूपमा मनाएको छ। संविधान दिवसको अवसरमा कोहलपुर नगरपालिकाको आयोजनामा कोहलपुर चौराहाबाट सुरु भएको प्रभात फेरी न्यू रोड साझा चोक हुँदै पिप्पल चौताराबाट पुनः कोहलपुर चौराहामा पुगी कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावतले संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक र कोहलपुर नगरवासीलाई सुख, शान्ति, समृद्धि र प्रगतिका साथै देशमा राष्ट्रिय एकता, अखण्डता, सहकार्य एवं आपसी सद्भाव कायम हुन सकोस् भनी शुभकामना दिएका थिए।
ट्राफिक व्यवस्थापन अस्तव्यस्त रहेको वीरगञ्ज महानगरपालिकामा त्यसमा सुधार ल्याउन अभियान सुरु गरिएको छ। सवारी चालकलाई ट्राफिक नियमका बारेमा सचेत गराउन र वीरगञ्जको ट्राफिक व्यवस्थापनका लागि अभियान सुरु गरिएको हो। व्यवस्थित वीरगञ्ज अभियान अन्तर्गत वीरगञ्जको ट्राफिक व्यवस्थापनमा 1.5 महिनामा देखिने सुधार ल्याउने उद्देश्यसहित ट्राफिक सचेतना कार्यक्रम सुरु गरिएको ट्राफिक शिक्षा उपसमितिका संयोजक सरोज चौधरीले बताए। नारायणी ई रिक्सा प्रालीका अध्यक्ष सोएब मिया ई रिक्सालाई ट्राफिक व्यवस्थापनको बाधकको रूपमा हेरिने गरिएको भए पनि अब त्यसो नहुने बताए। अभियानको क्रममा वीरगञ्जको पावर हाउस चोक, मुरली, घण्टाघर, माईस्थान, आदर्श नगर र रजत जयन्ती चोकसम्म विभिन्न विद्यालयका विद्यार्थीहरूलाई स्वयंसेवक ट्राफिकको रूपमा खटाइएको छ। बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 6 बजेसम्म ट्राफिक प्रहरी र स्वयंसेवक ट्राफिक मिलेर सवारी चालकलाई ट्राफिक नियमको पालना गर्न लगाइएको अभियन्ताहरूले बताएका छन्।
संविधान दिवसको अवसरमा धरान उपमहानगरपालिकाले विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको छ। संविधानमा मौलिक अधिकार र नागरिक कर्तव्य सम्बन्धको विषय अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा धरानभरिका 21वटा विद्यालयहरूको सहभागिता रहेको थियो। सुनसरी उद्योग वाणिज्य संघको सभा हलमा भएको प्रतियोगितामा श्री युरेका माविका आयुष पाण्डे प्रथम, विष्णु मेमोरियल माविका एलिजा बस्ती दोस्रो, डिपोट माविकी प्रतिभा श्रेष्ठ तेस्रो भएका छन्। चौथो र सान्त्वना पुरस्कार भने ज्ञान चक्षु माविका गगन आलेले पाए। विजेताहरूलाई धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख मन्जु भण्डारी सुवेदीले पुरस्कार प्रदान गरेकी थिइन्।
सुनसरीको इटहरीमा आयोजित रक्तदान कार्यक्रममा 51 जनाले रक्तदान गरेका छन्। लायन्स क्लब अफ इटहरी सिटीको आयोजनामा आयोजित रक्तदान कार्यक्रममा 51 जना महिला पुरुषले रक्तदान गरेका हुन्। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोगमा आयोजित रक्तदान कार्यक्रम रन्जु सिगदेलको सक्रियतामा आयोजना गरिएको लायन्स क्लब अफ इटहरी सिटीका सचिव लोकेन्द्र ढकालले जानकारी दिए। पूर्व क्षेत्रकै सबैभन्दा बढी बिरामीहरू आउने धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि आउने बिरामीलाई उपचारका लागि रगत अभाव नहोस् भनेर रक्तदान गरिएको समेत उनले बताए। पूर्व क्षेत्रमा हुने रक्तदान कार्यक्रममा सबैभन्दा ठूलो हिस्सा ओगट्ने इटहरी क्षेत्रबाट मात्र रक्त सञ्चार केन्द्र धरानमा सङ्कलन हुने 40% रगत सङ्कलित हुने गरेको तथ्याङ्क रहेको छ।
हुम्ला जिल्लाको कृषि ज्ञान केन्द्र कार्यालयको भवन उद्घाटनका लागि कर्णाली प्रदेशका भूमि कृषि तथा सहकारी मन्त्री एवं कर्णाली प्रदेश सरकार प्रवक्ता विमला केसी हुम्ला पुगेकी छन्। बिहान 10 बजे समितिहरूको जहाजबाट सुर्खेतदेखि हुम्ला पुगेकी हुन्। मन्त्रीसँगै कर्णाली प्रदेशका सांसद चन्द्रबहादुर साई, नेकपा मुगु जिल्ला अध्यक्ष धर्मबहादुर साई लगायतको 5 सदस्यीय टोली पुगेको हो। सो टोलीलाई विमानस्थलबाटै बाजागाजाका साथ स्वागत गर्दै कृषि ज्ञान केन्द्र कार्यालयमा पुर्याई औपचारिक रूपमा कार्यक्रम उद्घाटन गरिएको थियो। उक्त कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख दानबहादुर रावतको अध्यक्षतामा रहेको थियो भने कृषि भूमि तथा सहकारी मन्त्री विमला केसीको प्रमुख आतिथ्यमा कार्यक्रम उद्घाटन गरिएको थियो।
वर्षाको समयमा छेद विच्छेद भएको कालीगण्डकी करिडोर नेपाली सेनाले मर्मत सम्भार गरेसँगै पुनः सञ्चालनमा आएको छ। बागलुङदेखि पाल्पाको रिडीसम्म ट्र्याक खोलेपछि हिउँदमा सवारी साधन सञ्चालन भएको थियो। वर्षामा ठाउँ ठाउँमा पहिरो गएपछि सडक अवरुद्ध हुँदा साना ठूला सवारी साधन सञ्चालन आउन सकेका थिएनन्। चाडपर्वलाई मध्यनजर गर्दै नेपाली सेनाले सडकलाई मर्मत गरी सञ्चालनमा ल्याएको छ। बागलुङदेखि पाल्पासम्म 80 किलोमिटर रहेको सडक अहिले निर्बाध रूपमा सञ्चालन भइरहेको छ। नेपाल सरकारको निर्णय अनुसार अग्ला ठूला पहरा भएको कारण पुनः सडक स्तरोन्नति गर्नका लागि नेपाली सेनालाई जिम्मा दिएपछि पाल्पाको रिडीदेखि रुद्रबेनीसम्म 10-12 मिटर चौडाइ गराई सवारी साधन सुचारू ल्याइएको छ। स्तर उन्नतिको लागि समयमा नै बजेट व्यवस्थापन गर्न सके गुल्मीको रुद्रबेनीदेखि मालढुङ्गासम्म 70 किलोमिटर 1.5 वर्षसम्ममा पूरा गर्ने इन्जिनियरहरू बताउँछन्।
बाँकेको खजुरा स्थित इन्द्रावती गाउँमा पहिलो पटक गाउँमा संविधान दिवस मनाइएको छ। खजुरा गाउँपालिकाले आयोजना गरेको संविधान दिवस कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष हिक्मत कुमार कक्षपतिले सधैँ सहर केन्द्रित हुने दिवस गाउँमै मनाउन पाउँदा खुसी लागेको बताए। कार्यक्रमलाई सम्बोधन गर्दै कक्षपतिले स्थानीय सरकार सञ्चालनको क्रममा सुरुवाती चरणमा केही जटिलता देखिए पनि अब भने गतिशील बन्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा भक्तबहादुर केसी, भीम ओली लगायतले संविधानका बारेमा प्रकाश पारेका थिए। खजुरा गाउँपालिकाको कार्यालयबाट निस्किएको प्रभात फेरी खजुरा 1 नम्बर परिक्रमा गरी पुनः गाउँपालिकामा आएर समापन भएको थियो।
झापामा दुर्घटना न्यूनीकरण महाअभियान 2075 सञ्चालन गरिएको छ। वीरता जेसिस र जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको आयोजनामा दुर्घटना न्यूनीकरणमा टेवा पुर्याउन महाअभियान सञ्चालन गरिएको हो। अभियान अन्तर्गत विभिन्न कार्यक्रम गरिएको छ। दुर्घटनाको कारण मूलत चालकको लापरवाही नै देखिएकोले सवारी चालकलाई जिम्मेवार बनाउन सकारात्मक विधि अवलम्बन गर्नु जरुरी रहेको ठहर गर्दै महाअभियान सञ्चालन गरिएको बताइएको छ। पूर्व पश्चिम राजमार्गका लागि बिर्तामोडमा र मेची राजमार्गका लागि चारालीमा एकसाथ उक्त अभियान सञ्चालन गरिएको हो। चारालीका लागि वीरता जेसिस र ट्राफिक प्रहरीसँगै स्थानीय आयोजकको भूमिका नवीन युवा क्लबले निर्वाह गरेको थियो। महाअभियानमा विभिन्न 1000 सवारी साधनका चालकलाई खादा र अबिर पहिर्याएर सम्मान गर्दै चक्लेट प्रदान गरिएको थियो। चेतनामूलक विभिन्न नारा लेखिएका 3000 स्टिकर टाँस्नुका साथै 50,000 पर्चा वितरण गरिएको थियो। अभियान अन्तर्गत नै दुर्घटना न्यूनीकरणका लागि चेतनामूलक सडक कविता प्रतियोगिता समेत सम्पन्न भएको छ।
चागुनारायण नगरपालिका वडा नम्बर 4 हल्सा कुइकेल गाउँ पहिरोको कारण जोखिममा परेको छ। पहिरोको कारण बस्ती मात्र नभएर विश्व सम्पदामा सूचीकृत चागुनारायण मन्दिर समेत जोखिममा परेको हो। मन्दिरको जग अर्थात् फेदको गाउँ नै कुइकेल गाउँ हो। पहिरोको कारण रुखहरू ढलेका छन् भने सडक पनि भाँसिएर चिरा चिरा भएकोले आवतजावतमा समेत समस्या भएको छ। कुइकेल बस्तीमा 70वटा घर रहेका छन्। सडक भाँसिएपछि सदरमुकाम आउनका लागि पैदल यात्रा गरेर जानुपर्ने बाध्यता रहेको छ।
हुम्ला जिल्लाको कृषि ज्ञान केन्द्र कार्यालयको भवन उद्घाटनका लागि कर्णाली प्रदेशका भूमि कृषि तथा सहकारी मन्त्री एवं कर्णाली प्रदेश सरकार प्रवक्ता विमला केसी हुम्ला पुगेकी छन्। बिहान 10 बजे समितिहरूको जहाजबाट सुर्खेतदेखि हुम्ला पुगेकी हुन्। मन्त्रीसँगै कर्णाली प्रदेशका सांसद चन्द्रबहादुर साई, नेकपा मुगु जिल्ला अध्यक्ष धर्मबहादुर साई लगायतको 5 सदस्यीय टोली पुगेको हो। सो टोलीलाई विमानस्थलबाटै बाजागाजाका साथ स्वागत गर्दै कृषि ज्ञान केन्द्र कार्यालयमा पुर्याई औपचारिक रूपमा कार्यक्रम उद्घाटन गरिएको थियो। उक्त कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख दानबहादुर रावतको अध्यक्षतामा रहेको थियो भने कृषि भूमि तथा सहकारी मन्त्री विमला केसीको प्रमुख आतिथ्यमा कार्यक्रम उद्घाटन गरिएको थियो।
वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष एवं प्रदेश सभासद ओम प्रकाश शर्माले धर्मशाला निर्माणका लागि 5 लाख रुपैयाँ सहयोग गरेका छन्। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 1 छपकैया सिसोबारीमा चित्रगुप्त सेवा समितिको धर्मशाला बनाउनको लागि आर्थिक सहयोग गरेका हुन्। सांसद शर्माले चित्रगुप्त सेवा समिति छपकैया सिसोबारीका अध्यक्ष प्रभुनारायण कर्णलाई चेक हस्तान्तरण गरेका थिए। हस्तान्तरण कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय कुमार चौरसिया, नेपाली कांग्रेसका पर्सा अध्यक्ष अजय द्विवेदी, महानगरपालिका वडा नम्बर 1 का अध्यक्ष मनोज गुप्ता, पत्रकार महेश दास लगायतले सामाजिक कार्यमा शर्माले पुर्याएको योगदानको चर्चा गरेका थिए। सामाजिक कार्यमा सबैले साथ र सहयोग दिनुपर्ने आवश्यकता रहेको उनीहरूको भनाइ छ। छपकैया सिसोबारीमा 22 धुर जग्गा खरिद गरी धर्मशाला निर्माण गर्न लागि चित्रगुप्त समिति वीरगञ्जका अध्यक्ष ब्रह्मदेव लाल दासले जानकारी दिए।
विकास आयोजना अनुगमन गरी भुक्तानी दिने सरकारी निकाय स्थानीय सरकार सिन्धुली जिल्लाको स्थानीय तह कमलामाई नगरपालिकाका कर्मचारी र जनप्रतिनिधिहरूले लापरवाही गर्दा सिन्धुलीको रानीबासका स्थानीयले नगरपालिकाले विनियोजन गरेको रकमबाट खानेपानीको सुविधा पाउन सकेनन्। सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रको रानीबास वडा नम्बर 13 बयरवनका स्थानीय बासिन्दाहरू नगर क्षेत्रमा बसोबास गरी शुद्ध खानेपानी समेत उपभोग गर्न नपाएपछि सरकारी रकमको दुरुपयोग र भ्रष्टाचार गरी आफ्नो गाउँ टोलको आयोजना अलपत्र भएकोमा कानुनी कारबाही गर्न गराउन दिनौं जस्तो चोक चौतारोमा भेला र छलफल गरी निष्कर्ष निकाल्नमै समय बिताउन थालेका छन्।
खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय विराटनगरले झापाका 4वटा खानेपानी उद्योगले उत्पादन गरेको पानीमा कोलिफर्म फेला परेपछि उद्योग बन्द गरी उत्पादन रोक्न पत्रचार गरेको छ। तर पत्रचार गरेको 6 दिन बितिसक्दा पनि ती उद्योगले उत्पादन गरेको पानी अझै बजारमा खुलेआम बिक्री भइरहे पनि सम्बन्धित निकायको चासो पुगेको छैन। सामाजिक विकास मन्त्री जीवन घिमिरेले गत भदौ 20 गते झापाका 9वटा खानेपानी उद्योगको स्थलगत अनुगमन गर्दै पानीको नमुना सङ्कलन गरी परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय विराटनगर पठाएको थियो। अनुगमन गरिएका मध्ये बिर्तामोड स्थित देवी पाथिभरा इन्डस्ट्रिजबाट उत्पादित लाइफलाइन, प्रकाश बेभरेज इन्डस्ट्रिजबाट उत्पादित लाइफ केयर, शुद्ध शान्ति गाउँपालिका 3 स्थित भगवती बेभरेजबाट उत्पादित ओ एक्वा र मेचीनगर नगरपालिका 6 स्थित अक्वाटप मकालु मिनरल वाटर उद्योगबाट उत्पादित मकालु ब्रान्डको पानीमा कोलिफर्म भेटिएको थियो।
संविधान दिवस गोर्खा सदरमुकाममा पनि मनाइएको छ। जिल्ला मूल समारोह समितिको आयोजनामा बिहान सदरमुकामको विभिन्न स्थानमा झाँकीसहित परिक्रमा गरी कवड हलमा कार्यक्रम गरिएको थियो। गोर्खा नगरपालिकाको अगुवाईमा भएको कार्यक्रममा मगर समुदायको पञ्चे बाजा, नेवार समुदायको धिमे बाजा र लाखे नाच प्रस्तुत गरिएको थियो। प्रभात फेरीमा सरकारी कार्यालयका कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय तथा सामाजिक सङ्घ संस्थाहरूको उपस्थिति रहेको थियो। संविधान दिवसको पूर्व सन्ध्यामा ब्याडमिन्टन प्रतियोगिता पनि गराइएको थियो।
झापाको बिर्तामोडमा निर्माणाधीन अवस्थामा रहेको पूर्वाञ्चल क्यान्सर अस्पतालको 80% काम सम्पन्न भएको B&C teaching हस्पिटलले जानकारी दिएको छ। अत्याधुनिक उपकरण सहित दक्ष चिकित्सकका साथ क्यान्सरको मात्रै उपचार गर्ने उद्देश्यले सञ्चालनमा ल्याउन लागेको पूर्वाञ्चल क्यान्सर अस्पतालको निर्माण कार्य सकिने लागेको पत्रकार सम्मेलनमा अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले जानकारी दिए। माघ तेस्रो सातासम्म उद्घाटन गर्ने गरी काम भइरहेको निर्देशक प्रसाईले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाबाट क्यान्सर अस्पतालले उपकरणका लागि आयात अनुमति पत्र लिइसकेको जनाइएको छ। विश्वस्तरीय उपकरण सहित क्यान्सरको उपचार सुरु गर्न लागि क्यान्सर रोग विशेषज्ञ डाक्टर वीरेन्द्र यादवले बताए। 50 करोड रुपैयाँको लागतमा अत्याधुनिक दुई उपकरण पूर्वाञ्चल क्यान्सर अस्पतालले भित्र्याउन लागेको जनाएको छ।
नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 2 चुहाडीमा इन्द्रेणी सामाजिक विकास मञ्च बर्दाघाट 9 पञ्चनगरको आयोजना र एक्सन एड नेपालको सहयोगमा स्थानीय अधिकार कार्यक्रमको बहिर्गमन समारोह एक कार्यक्रमबीच सम्पन्न भएको छ। इन्द्रेणी सामाजिक विकास मञ्चका अध्यक्ष कुलदीप आचार्यको अध्यक्षता र बर्दाघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्माको प्रमुख आतिथ्य तथा प्रतापपुर र सुस्ता गाउँपालिकाको अध्यक्षको विशेष आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रममा मञ्चका कार्यक्रम संयोजक विमल घिम्रेले मञ्चले सन् 2005 देखि हालसम्म गर्दै आएका कार्यक्रमहरूको प्रतिवेदन प्रस्तुत गरेका थिए। संयोजक घिम्रेले प्रस्तुत गरेको प्रतिवेदनमा हाल नयाँ संरचना अनुरूप मञ्चले काम गर्न नसकेकाले 2018मा स्थानीय अधिकार कार्यक्रम बहिर्गमन अनुरूप भूमि अधिकार मञ्च, महिला अधिकार मञ्च, विपद व्यवस्थापन समिति, कृषि समूह, बाल समूह, बाल क्लब लगायत 75वटा समूहलाई गाउँपालिकालाई हस्तान्तरण गर्ने बताए।
सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थले तेस्रो संविधान दिवस विविध कार्यक्रमको आयोजना गरी भव्यताका साथ मनाएको छ। संविधान दिवसको अवसरमा प्रतिष्ठानले असोज 2, 3 र 4 गते विविध कार्यक्रम गरेर मनाएको हो। असोज 2 गते प्रतिष्ठानले स्थानीय जनविकास माध्यमिक विद्यालयका कक्षा 9 र 10 का विद्यार्थीलाई प्रतिष्ठानको अवलोकन गराएको थियो। 318 रोपनी क्षेत्रफलमा फैलिएको प्रतिष्ठानको परिसरमा रहेका विभिन्न भौतिक संरचना लगायतको अवलोकन गर्दा विद्यार्थीहरू खुसी भएका थिए। साथै विद्यार्थीलाई सशस्त्र प्रहरी बलको स्थापना उद्देश्य र गरिरहेको कामका बारेमा जानकारी दिने डकुमेन्टहरू प्रदर्शन गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूसँग प्रतिष्ठानका डीएसपी पंकज पौडेलले सशस्त्र प्रहरी बल र जनता बीचको दूरी कम गर्न कार्यक्रमको आयोजना गरिएको जानकारी दिएका थिए। असोज 3 गते प्रतिष्ठान परिसरमा दीप प्रज्वलन गर्नुका साथै दीपावली गरिएको थियो भने असोज 4 गते प्रतिष्ठान परिसरमा सशस्त्र एआईजी रामशरण पौडेलको नेतृत्वमा स्याउ, नास्पति, हलुवा बेत, एभोकाडो लगायतका फलफूलका 200 बिरुवा वृक्षारोपण गरिएको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू चार देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू चार देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।